नायक प्रदीप खड्काको साथ छोड्दै आखिर नायिका जसिता गुरुङले कोसँग गर्ने भइन् रोमान्स? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा, एक्सक्लुसिभ खुलासा। नायिका जसिता गुरुङको तेस्रो प्रोजेक्टको बारेमा आज हामी तपाईँलाई जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,45,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्नु भएको छ र हिट नेपाललाई माया दर्शाउनु भएको छ, हिट नेपालप्रति विश्वास दिलाउनु भएको छ। त्यही कारणले गर्दा पनि हिट नेपाल सधैँ नै तपाईँ माझ नयाँ नयाँ रिपोर्टहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, हिट नेपालमा तपाईँले करिब 750 भन्दा बढी भिडियोहरू, यस्तै यस्तै रोमाञ्चक भिडियोहरू हेर्न पाउनुहुनेछ र अरू पनि भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस्, आजको हिट नेपालमा हामी चलचित्र लिलीबिलीबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी सुन्दरी निकै नै राम्री नायिका जसिता गुरुङ, जसले यति बेला चलचित्र लभ स्टेसनमा काम गरिरहेकी छन् र लभ स्टेसनको यति बेला छायाङ्कन सकिएको छ र दुईवटा गीतको मात्र छायाङ्कन बाँकी छ, जसमध्ये एउटा गीत जापानमा खिच्ने यसको निर्माण पक्षले बताएको छ। आदरणीय दर्शकवृन्द, नायिका जसिता गुरुङ जो नायक प्रदीप खड्कासँग नजिक छिन् र प्रदीप खड्कासँग दुईवटा सिनेमामा काम गरेको कारणले गर्दा पनि उनलाई नायक प्रदीप खड्का बाहेक अरू कलाकारसँग काम नगर्ने हुन् कि भन्ने खालको आरोप पनि लाग्ने गरेको छ। हुन त जसिता गुरुङ र प्रदीप खड्काले यो दुवै आरोपलाई अस्वीकार गरिसकेका छन्। दुवैजनाले आफूहरूले अरू प्रोजेक्टमा पनि काम गर्ने बताएका छन् दर्शकवृन्द। तर अहिलेसम्म प्रदीप खड्काले नायिका जसिता गुरुङसँग लिलीबिलीमा काम गरेपछि चलचित्र रोजमा काम गरेका थिए, तर जसिता गुरुङले चलचित्र लभ स्टेसनमा काम गरिन् दोस्रो प्रोजेक्टको रूपमा र पहिलो प्रोजेक्ट उनको प्रदीप खड्कासँग नै थियो र चलचित्र बजारमा यी दुईको प्रेम परेको भन्ने चर्चा पनि चलिरहेको छ दर्शकवृन्द। तर यो बीचमा तपाईँलाई हामी आज एक्सक्लुसिभ रूपमा बताउँदैछौँ, नायिका जसिता गुरुङले नयाँ चलचित्र साइन गरेकी छन् र उनले साइन गरेको नयाँ चलचित्रको हिरो प्रदीप खड्का होइनन्। आखिर प्रदीप खड्का हिरो नभएको चलचित्रमा उनले को नायकसँग रोमान्स गर्ने तयारी गरेकी छन्, हामी तपाईँलाई यसको बारेमा जानकारी गराउँछौँ। चलचित्र इन्टु मिन्टु लन्डनबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका चर्चित नायक धिरज मगर, जसले पहिलो फिल्मबाट नै एउटा क्रेज बनाएका छन्, एउटा हाइप बनाएका छन्। धिरज मगर जसले चलचित्र इन्टु मिन्टु लन्डनमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग रोमान्स गरेका थिए। हो, उनै धिरज मगरसँग नायिका जसिता गुरुङको जोडी पक्का भएको छ। उनै धिरज मगरसँग नायिका जसिता गुरुङले काम गर्ने पक्का भएको छ। यो एक्सक्लुसिभ खबर तपाईँलाई हिट नेपालमा पहिलो पटक हामी बताउँदैछौँ। तपाईँलाई जानकारी गरौँ, धिरज मगर जसले रेनेसा बान्तवा राईले निर्देशन गरिरहेको चलचित्र इन्टु मिन्टु लन्डनबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका थिए र यो वर्ष रिलिज भएको यो सिनेमाले धिरज मगरको क्रेज पनि वात्तै बढाइदिएको थियो र उनै धिरज मगर दोस्रो चलचित्र IM21मा काम गर्दैछन् र यो चलचित्रको लागि नायिकाको खोजी पनि भइरहेको थियो। विशेष गरी हङकङमा अडिसन लिने खालका चर्चा पनि चलेका थिए, तर अब रेनेसा बान्तवा राईले जसिता गुरुङलाई फाइनल गरेकी छन् चलचित्र IM21को लागि। IM21 जहाँ धिरज मगर नायकको रूपमा पक्का भइसकेका छन् र नायिका जसिता गुरुङ पनि यो सिनेमामा पक्का भइसकेकी छन् र उनीसँग कागजी सम्झौता हुन बाँकी छ भनिएको छ र कागजी सम्झौता बेलायतमा गर्ने भनेर यसको निर्माण पक्षले हामीलाई जानकारी गराएको छ। हो दर्शकवृन्द, नायिका जसिता गुरुङ जसले नायक प्रदीप खड्कासँग दुईवटा सिनेमामा काम गरेपछि अब तेस्रो सिनेमाको रूपमा धिरज मगरसँग काम गर्दैछिन् र अत्याधिक मात्रामा बजारमा धिरज मगर र जसिता गुरुङको जोडी पर्दामा आउनुपर्छ भन्ने डिमान्ड बढेपछि रेनेसा बान्तवा राईले उनलाई सिनेमामा लिन लागेकी हुन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, प्रदीप खड्का जसले चलचित्र लभ स्टेसनपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग हेमराज विशीको सिनेमामा काम गर्दैछन्, त्यसकारणले गर्दा जसिता गुरुङ अब कुन सिनेमामा काम गर्ने भन्ने अन्यलतामा थिइन् र त्यो बीचमा उनले एउटा राम्रो प्रोजेक्ट पाएकी छन् जहाँ नायक पनि निकै राम्रा छन्। तपाईँ धिरज मगर र जसिता गुरुङको जोडीलाई पर्दामा हेर्नको लागि कति उत्सुक हुनुहुन्छ, कति तपाईँ यो कुरामा इन्ट्रेस्ट हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्नुहोला। र धिरज मगर र जसिता गुरुङ पर्दामा एकसाथ आए भने त्यसले बक्स अफिसमा कस्तो कमाल गर्ला, तपाईँ त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई नायिका जसिता गुरुङ र धिरज मगरले चलचित्र IM21मा काम गर्न लागेको विषयमा जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट एक्सक्लुसिभ र विशेष लाग्यो होला भन्ने हामीलाई लागेको छ।
तपाईलाई यो रिपोर्ट एक्सक्लुसिभ र विशेष लागेको छ भने कृपया तपाईले हिट नेपालको च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईलाई हामी अन्तिममा नायिका नम्रता श्रेष्ठको चलचित्र प्रसादको कार्यक्रममा देखिएको निकै नै ग्ल्यामर तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। प्रसादमा नम्रता श्रेष्ठले निकै गजबको अभिनय गरेकी छन् र प्रसादमा उनको जुन अभिनय छ त्यो अभिनय दर्शकलाई मोहित बनाउन सक्छ र प्रसादको प्रिमियरमा नायिका नम्रता श्रेष्ठ निकै नै आकर्षक बनेर पुगेकी थिइन्। तपाईँलाई हामी उनको केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। जे हिट त्यही हिट।